छाप्रोभित्र जहाँ टेलिभिजन हुन्न, जहाँ अन्य कुनै समाचारका साधनहरू हुन्न, त्यहाँ ऋषि धमलाको आवाज हुन्छ। लामो समय पश्चात नेपाली जनताहरूले चाहेको आफ्नो संविधान आफूले निर्माण गर्न पाएको दिनका रूपमा हामीले संविधान दिवस मनाइराखेका छौँ। संविधान संशोधनका नाममा सङ्घीयताका विषयमा प्रश्न उठेका छैनन् र यसमा संशोधन हुने कुरा छैन। संविधान निर्माण गर्दै भनेका छौँ, यो संसारकै उत्कृष्ट संविधान पनि हो र सँगसँगै अत्यन्तै लचिलो संविधान पनि भनेका छौँ। नेटवर्कको 8औं वार्षिक उत्सव एवं संविधान 9औं संविधान दिवसको उपलक्ष्य पारेर नेपाली रेडियो नेटवर्कको वार्षिक उत्सवका लागि कार्यक्रममा उपस्थित रहनुहुने कार्यक्रमका अध्यक्ष ऋषि धमलाज्यू र ड्यासमा आसीन सम्पूर्ण अतिथिगण, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार, जय नेपाल। सर्वप्रथम त यो गणतन्त्र लोकतन्त्र प्राप्तिका लागि असाध्यै अहोरात्र खट्नुहुने मिडियाकै तर्फबाट एउटा मिडियाकर्मी ऋषि धमलाज्यूले लोकतन्त्र पश्चात यो नेपाली रेडियो नेटवर्कको स्थापना गर्नुभएको छ। यो लोकतन्त्रको प्राप्तिका पश्चात उहाँले अनुभूति गरेर अहिले जनजनमा एउटा सामान्य परिवारको घर छाप्रोभित्र जहाँ टेलिभिजन हुन्न, जहाँ अन्य कुनै समाचारका साधनहरू हुन्न, त्यहाँ ऋषि धमलाको आवाज हुन्छ। त्यो आवाज यसै नेपाली नेटवर्क स्थापना पश्चात पुगेको हो। त्यसका लागि पनि म प्रशंसा गर्न चाहन्छु, उहाँलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो पुनित कामका लागि जनताका पिरमार्ग के छन्, संविधानको रक्षा कसरी गर्ने हो, संविधानलाई मजबुत कसरी बनाउने हो र सुशासन कसरी काम गर्ने हो, यस्ता महत्त्वपूर्ण कुराहरूमा बिहान 4 बजेदेखि राति 12-1 बजीसम्म पनि उहाँका आवाजहरू यिनै मार्फत सुनिने, सामान्य जनताहरूले पनि सुन्ने र त्यस्तो महत्त्वपूर्ण काममा खट्नुहुने एउटा सञ्चारकर्मी आफै त्यसको प्रवर्धक भएर स्थापना गरेको नेपाली रेडियो नेटवर्कको आज 8औं वार्षिक उत्सवको उपलक्ष्यमा म उहाँलाई र उहाँको यो परिवारलाई हार्दिक शुभकामना दिन चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। संविधान दिवसको दिन परेको छ। आज नेपाली जनताहरूले ठुलो त्याग, तपस्या, बलिदान, आहुति दिएर प्राप्त भएको संविधान, त्यसको 9औं वार्षिकोत्सवको दिनमा छौँ र खुसी व्यक्त गर्न चाहन्छु। लामो समय पश्चात नेपाली जनताहरूले चाहेको आफ्नो संविधान आफूले निर्माण गर्न पाएको दिनका रूपमा हामीले संविधान दिवस मनाइराखेका छौँ। यसमा यहाँ उपस्थित लगायत तमाम स्वदेश तथा विदेशमा रहनुहुने सबै नेपालीहरूलाई संविधान दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। म धेरै कुरा गर्न चाहन्न, हामी सबैलाई थाहा छ र यहाँ संविधानविद नीलम्बर आचार्यज्यू हुनुहुन्छ, प्रखर वक्ताहरू हुनुहुन्छ, मान्यज्यूहरू चन्द्र भण्डारी मान्यज्यू हुनुहुन्छ, रामहरि खतिवडा हुनुहुन्छ, मान्य देव गुरुङ हुनुहुन्छ। सबैलाई मैले यहाँ देखिराखेको छु। पद्म अर्यालज्यू जो मन्त्री भइसक्नु भएको छ, उहाँहरूले अहिलेको मुलुकको आवश्यकता र संविधानका विषयमा अझ बढी व्याख्या गर्नुहुनेछ। के आवश्यकता छ मुलुकको, किन चर्चा भइराखेको छ संविधान संशोधनका विषयमा भन्ने कुरा उहाँहरूले राख्न चाहनुहुन्छ, सक्नुहुन्छ। मैले भन्दा बढी उहाँहरू यस विषयमा अध्ययनरत हुनुहुन्छ भन्ने कुरा म राख्न चाहन्छु। खालि म यति कुरा गर्न चाहन्छु, संविधान संशोधनका नाममा सङ्घीयताका विषयमा प्रश्न उठेका छैनन्।
र यसमा संशोधन हुने कुरा छैन। संविधानका नाममा समावेशी चरित्रलाई तोडमोड गर्न खोजेको होइन। त्यसो भएका कारणले केही निर्वाचन प्रणालीका कुराहरू होलान्। अहिले संविधान निर्माण भइसकिसकेपछि संविधानले पूर्ण रूपले आफ्नो काम गर्न पाएको छैन, किनभने तत्अनुसारका कानुनहरू निर्माण भइसकेको अवस्था छैन। त्यसो भएका कारणले अहिले सरकार संविधान अनुकूल सबै कानुन निर्माण गर्ने ध्येयमा छ, त्यस कार्यमा जुटिराखेको छ र समय अनुकूल हामीले हिजो संविधान निर्माण गर्दै भनेका छौँ। यो संसारकै उत्कृष्ट संविधान पनि हो र सँगसँगै अत्यन्तै लचिलो संविधान पनि भनेका छौँ। लचिलो भनेको के हो त भन्दा यो समय अनुकूल आवश्यक कुराहरूमा संशोधन हुन सक्ने विषय त्यति लचिलो छ र त्यो समय अनुकूल हुन सक्छ, जनताको चाहना इच्छा अनुसार हुन सक्छ र दलहरूसँग पर्याप्त छलफल गरेर संशोधन हुन सक्छ। त्यस्ता विषयहरू के के हुन् त भन्ने कुरा आजको छलफलको विषय बन्न सक्छ। त्यसो भएको कारणले म यसतर्फ धेरै कुराहरू नराखिकन म खालि यति मात्रै भन्न चाहन्छु, यो महत्त्वपूर्ण दिनका लागि हामी सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यी छलफलका विषयहरू आजैका दिनबाट सुरु भए भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। आज संविधान दिवस हो, जनतालाई उपयुक्त लागेका र मुलुकलाई आवश्यक भएका विषयहरू बाहेक अहिले जनचाहना अनुसार संशोधन गर्नुपर्ने बुँदामाथि उहाँहरूको गम्भीर टिप्पणी पनि हुनसक्छ र त्यसै अनुरूप सरकारले काम गर्ने कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यति कुरा राखेर म पुनः फेरि एकचोटि समयको अभाव पनि छ, थुप्रै आदरणीय वक्ता व्यक्तित्वहरू यहाँ हुनुहुन्छ र मलाई अर्को कार्यक्रममा पनि जानुपर्ने भएको कारणले खालि म यहाँहरू माझमा नेपाली रेडियो नेटवर्कलाई शुभकामना व्यक्त गर्न, उहाँहरूको परिवारलाई शुभकामना व्यक्त गर्न पनि उभिया छु र संविधान दिवसको अवसर पनि परेको भएर तमाम नेपालीहरूमा यो संविधानलाई मजबुत बनाउन, समय अनुकूल बनाउन शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यति कुरा राखेर म बिदा हुने अनुमति चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, जय नेपाल।